प्रदान गर्नुभएको छ। उहाँहरू सबैप्रति हामी आयोजक समिति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा पनि यहाँहरूले यो मेला महोत्सवलाई थप प्रोत्साहित बनाउनको कारणले जो हुनुहुन्छ उहाँहरूले ड्रोनलाई आफ्नो नियन्त्रणमा लिनुहोला। पक्कै पनि यहाँहरूको जुन अथाह माया अनि यहाँहरूको
त्यति मात्र भएर भनेर हामीले सुख पाउने अवस्थामा छैनौँ। यसलाई व्यवस्थित बनाउन तपाई हामी जन जनको मन मनमा माघे सङ्क्रान्ति मेलाको व्यवस्थापनतर्फ ध्यान जान जरुरी देखिएको छ। जब को लागि हाम्रा किसानहरूले यहाँ गोरु पालेर वर्षभरिको जुन समय लगानी खर्च गरेर आजको दिनको महत्त्वलाई दर्शाउनु भएको छ, उहाँहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र विभिन्न ठाउँमा रहनु
त्यस्तै गरी यो मेला महोत्सवलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरेर यो मेलाको जुन महत्त्वलाई बढाउने प्रयास जुन गर्नुभएको छ विभिन्न पत्रकार साथीहरूले, पत्रकार
हेलो साथीहरू, welcome back to my channel. आज हामी यहीँ तारकेश्वर गाउँपालिकाको यहाँ गोरु जुधाई भन्ने कार्यक्रममा आउँदैछौँ। यहाँ हेर्नु होला, एकदमै रमाइलो हुँदैछ। यहाँहरू यहाँ टन्नै साथीहरू, यहाँ मान्छेहरू छन्। यहाँ गोरु जुधाई कार्यक्रम हुने भएर मैले यहाँ देखाउन आउँदैछु। तपाईँहरूले हेरेर यहाँ इन्जोय गर्नु होला, के कस्तो हुन्छ म तपाईँहरूलाई पुरै देखाउने छु, हेर्नु है त।
मेलाको मनोरञ्जनको साथसाथमा आफ्नो जुन गोरुहरूको बीचमा रहेका जुधाई सँगसँगै हौसला प्रेरणा प्रदान गर्नको लागि उपस्थित हुन पाएका छौँ। यहाँहरूको हौसला प्रेरणाको कारणले गर्दा नै प्रत्येक वर्ष किसानहरूले गोरु जुधाउनको लागि माघे सङ्क्रान्ति मेलामा जुन महत्त्व माघे सङ्क्रान्ति मेलाको महत्त्व भर्नको लागि जुन हौसला प्राप्त गर्नुभएको छ त्यो साह्रै सराहनीय छ। उहाँहरूको यो हौसला नहुने हो भने, उहाँहरूले यो गोरुको लागि यति महत्त्व नदिने हो भने वर्षभरि दुःख गरेर आजको दिनको महत्त्वलाई उजाल्नको लागि हाम्रा किसानहरूले यहाँ गोरु पालेर वर्षभरिको जुन समय लगानी खर्च गरेर आजको दिनको महत्त्वलाई दर्शाउनु भएको छ, उहाँहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र विभिन्न ठाउँमा रहनुभएका, टाढा टाढा रहनुभएका आफ्ना आफन्तहरू, साथीभाइहरू, इष्टमित्रहरू लगायतका मानिसहरूको जमघट हुने एउटा पर्व, जुन पर्वले दसैँ तिहार भन्दा पनि बढी महत्त्व राख्छ र तारकेश्वरको जुन एउटा पहिचान छ र तारकेश्वर जाने र तारुकाको गोरु जुधाई हेर्ने भन्ने जुन मानिसहरूको मन मनमा उब्जिएको पाइन्छ, जुन एउटा ऐतिहासिकताको महत्त्वले गर्दा पनि त्यो महत्त्वपूर्ण रहेको छ। त्यति मात्र भएर भनेर हामीले सुख पाउने अवस्थामा छैनौँ। यसलाई व्यवस्थित बनाउन तपाई हामी जन जनको मन मनमा माघे सङ्क्रान्ति मेलाको व्यवस्थापनतर्फ ध्यान जान जरुरी देखिएको छ। जब रहनुभन्दा पनि यसलाई वर्षभरिमा हामीले कहाँबाट कुन तौर तरिकाबाट मेलालाई आकर्षक र व्यवस्थित साथसाथै मनोरञ्जनात्मक ढङ्गबाट सञ्चालन गर्न सक्छौँ भन्ने कुरामा सम्पूर्ण सरोकारवाला निकायहरूको ध्यान जान जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले यस मेलालाई व्यवस्थापन गर्नका लागि आयोजक समितिसँग मात्र भर नपरिकन हामीले योजनाहरू बनाएर, कार्यक्रमहरू बनाएर मेलाको प्रस्तुति गर्न सक्छौँ। त्यसै कारणले गर्दा यस प्रस्तुतिमा आयोजकले मात्र ध्यान दिएर पुग्ने होइन, यस प्रस्तुति तारकेश्वरवासी सम्पूर्ण अभिभावकगणहरू, मान्यजनहरू र त्यो जनप्रतिनिधिज्यूहरू, नागरिक समाज र सरोकारवाला निकायहरू सबैजनाले यसप्रति सोच राखेर आगामी वर्षहरूमा यसको महत्त्वलाई झनै बढाउँदै लैजानका लागि हामीले योजनाबद्ध ढङ्गबाट अगाडि बढ्नु पर्ने देखिन्छ। त्यसै गरी यस मेला व्यवस्थापनका लागि एउटा गुरु योजना निर्माण हुनुपर्ने आवश्यक छ, जसले मेला स्थलसम्म आउनका लागि बाटोको व्यवस्थापन, मेला स्थलमा आइसकेपछिका यहाँका लागि चाहिँ एउटा शौचालयको व्यवस्थापन र एउटा यो मेला स्थललाई चाहिँ एउटा रङ्गशालाको रूपमा निर्माण गर्नका लागि आर्थिक बजेट विनियोजनको पाटोमा पनि यस क्षेत्रका, यस जिल्ला।
यहाँ गोरु जुधाईको माथि ड्रोन उडिरहेको देखेका छौँ। त्यसकारणले ड्रोनको आवाजले गोरुहरू आत्तिन सक्छन्। साथै यो ड्रोनलाई चाहिँ आयोजकसँग अनुमति लिएर मात्रै उडाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यो ड्रोन चाहिँ यहाँहरूले माथि नउडाइदिनु होला। कारणले जो हुनुहुन्छ उहाँहरूले ड्रोनलाई आफ्नो नियन्त्रणमा लिनुहोला। पक्कै पनि यहाँहरूको जुन अथाह माया अनि यहाँहरूको यसको लागि जो जो दर्शकको रूपमा सहयोग गर्नु भएको छ, जो जो गोरुधनी किसानहरूले गोरु पालेर मनोरञ्जन प्रदान गर्नको लागि एउटा अथाह योगदान दिइराख्नु भएको छ, त्यस्तै गरी मेला महोत्सवलाई व्यवस्थित पार्ने प्रयासको लागि जुन जुन तह र तब्काबाट निकायहरूबाट हामीलाई यो आयोजकलाई सहयोग प्रदान गरिराख्नु भएको छ, त्यस्तै गरी यो मेला महोत्सवलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरेर यो मेलाको जुन महत्त्वलाई बढाउने प्रयास जुन गर्नुभएको छ विभिन्न पत्रकार साथीहरूले, पत्रकार मित्रहरूले, त्यस्तै गरी यो मेला महोत्सवलाई थप व्यवस्थित बनाउनको लागि हामीलाई सुरक्षाकर्मी मित्रहरूबाट जुन खालको अथाह सहयोग प्रदान गर्नुभएको छ, उहाँहरू सबैप्रति हामी आयोजक समिति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा पनि यहाँहरूले यो मेला महोत्सवलाई थप प्रोत्साहित बनाउनको लागि र यो मेला महोत्सवलाई थप उत्साहपूर्ण बनाउनको लागि पक्कै पनि आफ्नो तर्फबाट अनन्य सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। गोरुहरू अत्यन्तै घमासान लडाइँ भइरहेको छ, त्यसकारणले दर्शक महानुभावहरू गोरुहरू जुझ्ने फिल्डभित्र नजिक नगइदिनु होला। गोरुहरू जुनसुकै समय पनि भाग्न सक्छ, त्यसकारणले गोरु भाग्ने क्रममा हामी घाइते हुन सक्छौँ। त्यसैले गोरुहरू भाग्ने बाटोहरूलाई खुल्ला राखिदिनु हुनको लागि हामी पुनः यहाँहरूमा विनम्र अनुरोध गर्न चाहन्छौँ। गोरुहरू अत्यन्तै रिसको जोगमा रिसा ढङ्गले जुधिरहेको हामीले देखिरहेका छौँ। कुनै पनि बेला गोरुहरू भाग्न सक्छन्। तसर्थ गोरुहरू भाग्ने बाटोलाई यहाँहरूले खुल्ला राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हाम्रो यो माघे सङ्क्रान्ति गोरु जुधाई महोत्सव मेलामा विभिन्न तह र तब्काबाट सहयोग निरन्तर रूपमा गरिराख्नु भएको कुरालाई मैले अघि पनि पूर्वदोष गरिसकेको छु। र यसै क्रममा यसपालिको यो मेला महोत्सवलाई थप प्रगाढ बनाउनको लागि र हाम्रा दर्शक महानुभावहरूलाई थप स्वयंसेवकको रूपमा कार्य गर्नको लागि पिपल डाँडा मावि स्काउट ग्रुपबाट स्काउट बोइज र गर्ल्सहरू भाइ बहिनीहरू आफ्नो स्काउट ग्रुप मार्फत पिपल डाँडा माविबाट यहाँ खटिने क्रम जारी छ। कुनै समस्या अथवा कुनै आवश्यकता परे।